गाइज, यो भिडियो पहिला हेर्नु होला, अनि त्यसपछि म आफूलाई मनमा लागेको केही कुरा एक दुई शब्दमा भन्छु ल।
भिडमा आएर
तपाईँको काम यो होइन नि, जनताको
किताब बेचेर कारखाना चलाउने।
जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न।
जनताले मागेको कारखाना चलाउने मागेको।
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले आवश्यक त के आवश्यक सोध्न पाइन्न? सभासदमा सोध्न पाइन्न? कहिले सोध्ने त? को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई? किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो। जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई? तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ बसेर खत्रै हुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित अहम यो हो।
यहाँ यत्रो भिड भइरहेको, यत्रो भिड भइरहेको छ, भिडमा आएर यत्रो भिड भइरहेको छ, पछाडिबाट आएर धकेलिरहेको छ। भिड भइरहेको छ के? भिडमा त कमसेकम भिड कम गर्नु पर्छ। अर्को पालो सकेपछि अर्को पालो आउँछ। भिड मैले भनेको पालो पालो आऊ भनिरहेको छु। एउटाको पालो सकिएपछि अर्को आउने, अर्को पालो सकिएपछि अर्को आउने हो। पालो पालो आऊ भनिरहेको छु, पालो पालो।
ल भन्नुहोस् त साथीहरू, महावीर पुन सर जस्ता व्यक्तिलाई नचिन्नु, उहाँको महत्त्व नबुझ्नु भनेको त्यो दिमागमा किरा फलेर गोबर भरेको दिमागमा यस्ता व्यक्तिले गर्दाखेरि हाम्रो देश उँभो नलागेको हो। वास्तवमा देशको लागि मरिमेट्ने, देशको लागि केही गर्छु भन्ने व्यक्ति 100मा 1% जन्मिन्छन्, जबकि उहाँ जस्तो व्यक्ति जन्मिनु भएको छ हाम्रो नेपालमा र उहाँको पनि कुनै कदर छैन। कि किताब बेचोस्, उहाँले आफ्नो घर बेचोस्, किडनी बेचोस्, जेसुकै बेचोस्, चोरेर घुसपेट गरेर लुटेर त ल्याउनु भएको छैन नि। आफ्नो जीवनीको बारेमा छापेर लेखेर त्यहाँबाट आएको दुई चार पैसा मैले देशको लागि केही गर्छु भन्दाखेरि यो मान्छेलाई चाहिँ के को टाउको दुखाइ हो? उसको घर सम्पत्ति बेचेर ल्याइदिए जस्तो पो गर्छ त बाबा हो। यस्ता व्यक्तिले गर्दा हो हाम्रो देश उँभो नलागेको क्या साथीहरू। ल भन्नुहोस् त तपाईँहरू आफै, यस्ता व्यक्तिलाई तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरू भन्नुहोस् त।